नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले यस भिडियोमा आजदेखि आइपिओ बिक्री खुल्ला हुन लागेको सोलु हाइड्रो पावर कम्पनीको बारेमा सम्पूर्ण चर्चा गर्नेछु। यस कम्पनीको बारेमा तपाईले सम्पूर्ण थाहा पाउनुहुनेछ, भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नेछौँ र यस कम्पनीको विशेष गरी हाइड्रो पावर कम्पनी हो भने यस कम्पनीले तल्लो सोलु जलविद्युत आयोजनाको एउटा परियोजना निर्माण गरिरहेको छ र यसको कुल अनुमानित लागत रकम भनेको 1630.40 करोड रुपियाँ रहेको हामीले देख्न सक्छौँ र प्रति मेगावाट अनुमानित लागत रकम भनेको 19.88 करोड रहेको छ। र कुनै पनि कम्पनीको हाइड्रो पावर कम्पनीको प्रोजेक्ट प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल बनेको छ भने अथवा बन्नेवाला छ भने त्यसलाई हामीले राम्रै मान्न सक्छौँ र 20 करोडभन्दा माथि बनेको छ भने त्यो खासमा राम्रो होइन। र विद्युत उत्पादन अनुमति बाँकी अवधि भनेको 25 वर्ष रहेको छ र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 7.68 वर्ष छ र ब्याजसहित यस कम्पनीको आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 12 वर्ष लाग्ने रहेछ र प्रोजेक्ट समग्रमा ठिकै रहेको देखिन्छ। यस कम्पनीको अधिकृत पुँजी भनेको 10 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी भनेको 10 अर्ब रुपियाँ नै रहेको हामीले देख्न सक्छौँ र चुक्ता पुँजी पनि यस कम्पनीले आइपिओ बिक्रीपछि 10 अर्ब रुपियाँ नै पुर्याउनेछ। र संस्थापक सेयर धनीको यस कम्पनीमा सेयर 80% सेयर स्वामित्व हुनेछ भने सर्वसाधारणको स्थानीय बासिन्दा सबै गरेर 20% सेयर स्वामित्वले देख्न सक्छौँ। यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भएको व्यक्तिको बारेमा नि चर्चा गरौँ। गोविन्द लाल सङ्घाईको 65,31,700 कित्ता रहेको छ। त्यसै गरी रामचन्द्र सङ्घाई, वीरेन्द्र कुमार सङ्घाई, आदित्य सङ्घाई, अनुज अग्रवाल, विशाल अग्रवाल, सुभाष चन्द्र सङ्घाई, हर्षवर्धन सङ्घाई, निकुञ्ज अग्रवाल, पुष्पोत्तम लाल सङ्घाई, त्यसै गरी अनुज राठी, नितेश अग्रवाल, त्यसै गरी बिन्दवासिनी ग्लोबल प्राली कम्पनी, अनुपम राठी, वीरेन्द्र राठी। यसमा हामीले के देख्न सकिन्छ भने यस कम्पनीमा विशेष गरी मारवाडी समुदायको नै बढी लगानी रहेको हामीले देख्न सक्छौँ। राठी ग्रुप, त्यसै गरी सङ्घाई ग्रुप, विशाल ग्रुप, त्रिवेणी ग्रुप, बेगानी ग्रुप लगायतहरूको राम्रो लगानी रहेको यस कम्पनीमा हामीले देख्न सकिन्छ। यस कम्पनीको भविष्य भनेको तपाईँले लङ टर्मका लागि त्यति धेरै उपयुक्त नभए तापनि सर्ट टर्ममा तपाईँले राम्रो नै यसमा नाफा कमाउन सक्नुहुनेछ। प्रति कित्ता 700देखि 800सम्म यस कम्पनीलाई हामीले बेच्न सक्छौँ, किन भन्दा यसको अलिकति सप्लाई बढिरहेको छ र सप्लाई बढिरहेको कम्पनीमा अलिकति माथिल्लो रेन्जमा पुग्ने सम्भावना कमै हुन्छ र हाइड्रो पावर कम्पनी पनि हो र सप्लाई बढी पनि रहेको कारणले गर्दा धेरै माथि चाहिँ यो पुग्दैन। धेरै नै माथि गएको अवस्थामा 1000 प्रति कित्तासम्म हामीले आकलन गर्न सक्छौँ, त्यो पनि अब खेलाडी लागेको अवस्थामा, र खेलाडी लागेनन् भने चाहिँ त्यति पनि पुग्दैन। त्यसको लागि चाहिँ फ्लोर सिट एनालाइसिसै गर्नुपर्ने हुन्छ पछिल्लो समय। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुन्छ पनि हेरौँ, वित्तीय विवरण पनि हेरौँ। यस कम्पनीको विवरण पत्र अनुसार आर्थिक वर्ष 2078-79 सालमा बुक भ्यालु 99.95 रुपियाँ रहेको छ भने इपिएस भनेको 0.05 पैसा मात्रै रहेछ। 79-80 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 99 रुपियाँ 96 पैसा रहेछ भने 0.01 माइनसमा नै यस कम्पनीको इपिएस रहेछ भने आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 100 रुपियाँ 21 पैसा रहेको छ भने इपिएस भनेको 23 पैसा रहेको हामीले देख्न सकिन्छ। यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ भएको कारणले गर्दा पनि यस कम्पनीको पहिलो कारोबार भनेको 100 रुपियाँ 21 पैसादेखि 300 रुपियाँ 65 पैसाभित्रमा पहिलो कारोबार भएको हामीले देख्न सक्छौँ। माथिल्लो रेन्जमा भयो भने 300मा नै हुने सम्भावना बलियो देखिन्छ र धेरै कम्पनीको तल्लो रेन्जमा कारोबार पहिलो देखिँदैन, त्यो भएर यसको 300मा नै होला। यस कम्पनीको आर्थिक वर्ष 2084-85 सालमा पुग्दा मात्र यस कम्पनीले बोनस दिन सक्ने अवस्थामा कम्पनी पुग्न देखिन्छ प्रक्षेपित अनुसार, र त्यो ठ्याक्कै हुन्छ भन्ने चाहिँ होइन। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले प्रति कित्ता 100 रुपियाँको दरले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले टोटल 2 करोड कित्ता आइपिओ जारी गर्न लागेको हो भने 2 अर्ब रुपियाँ बराबरको आइपिओ जारी गर्नेछ, जसमध्ये स्थानीय बासिन्दाका लागि यो कम्पनीले 1 करोड कित्ता बाँडफाँड भइसकेको छ र धेरै नै हो स्थानीय बासिन्दालाई यस कम्पनीले दिएको। त्यसैगरी वैदेशिक कोटामा रहेका नेपालीका लागि यस कम्पनीले 10 लाख कित्ता बाँडफाँड भइसकेको अवस्था रहेको छ। त्यसैगरी सामूहिक लगानी कोषका लागि कम्पनीले 5 लाख कित्ता छुट्याएको छ भने कर्मचारीका लागि 3 लाख कित्ता छुट्याएको छ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 82 लाख कित्ता छुट्याएको हामीले देख्न सक्छौँ। यो कम्पनीको आइपिओ तपाईँले 10 कित्ता मात्र भर्नुभयो भने काफी हुनेछ। आइपिओ पर्ने भनेको 8,20,000 जनालाई 10-10 कित्ताको दरले पर्नेछ र पछिल्लो समय आएको आइपिओ मध्ये ठुलो आइपिओ हो भनेर हामीले भन्न सक्छौँ। यस कम्पनीको आइपिओ बिक्री खुल्ला आज पुस 29 गतेदेखि माघ 4 गतेको ब्याङ्किङ समयसम्म तपाईँहरूले भरिसक्नु पर्नेछ। तपाईँलाई पनि आइपिओ पर्ने सम्भावना बलियो रहेको कम्पनी हो। त्यो भएको कारणले गर्दा पनि आइपिओ भर्न भने नछुटाउनुहोला। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर अवश्य आउनेछौँ। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णको लागि जय होस्। नमस्कार।